हेलो एन्ड जय मसीह यहाँहरू सम्पूर्णजनालाई। विशेष गरिकन चाहिँ आज हामीले धेरैजना व्यक्तिहरू देख्छौँ, व्यक्तिहरूले भनिराखेका हुन्छन्, ढुङ्गा मेरो लागि ईश्वर हो, मूर्ति मेरो लागि ईश्वर हो, आकाश मेरो लागि ईश्वर हो, रुख जङ्गल मेरो लागि ईश्वर हो, पानी मेरो लागि ईश्वर हो भनेर मानिसहरूले भनिराखेका छन्। एकजना विद्वानले पनि त्यस्तै त्यस्तै कुराहरू गर्नुभएको छ। उहाँ विद्वानले के भन्नुभएको छ, हामी पहिला उहाँको कुरा सुन्नेछौँ र त्यसपछि म बाइबलबाट यहाँहरूलाई एकदमै असल कुरा ल्याएर आउनेछु।
आज म विशेष गरी धर्मको बारेमा केही भन्न गइरहेको छु। त्यो पनि हाम्रै समुदाय राई लिम्बूहरू, मेरो आफ्नै दाजुभाइ राई लिम्बूहरू जो चाहिँ क्रिस्चियनमा लागिराख्नु भएको छ, पछि पछि आएर जुन क्रिस्चियन धर्ममा कन्भर्ट भइराख्नु भएको छ, उहाँहरूलाई म केही भन्न चाहन्छु। आफ्नो रगत हो नि त, यति भन्ने अधिकार छ, अरूलाई त भन्नु सक्दिनँ म, किनभने अरू जातहरूलाई भन्ने मेरो अधिकार पनि छैन। अब सबभन्दा पहिला त हाम्रो किराँतीहरूले, हाम्रो पुर्खाहरूले प्रकृतिलाई किन मान्छन्, पूजा किन गर्छन्, यसमा साइन्टिफिक र लजिक दुईटै कारण छ। हाम्रो पुर्खाहरू हजारौँ वर्ष अगाडि जब काठमाडौँ भ्याली छोडेर काठमाडौँमा पनि राज गर्दाखेरि त्यतिखेर भनेको घना जङ्गल थियो। त्यो कोशीहरू नदीहरू पार गर्दै गर्दै गएर समाज बस्ती बसाउनु भयो। अन्नबाली थिएन होला, अलिअलि धान कोदो कताबाट ल्याएर उमार्नु भयो, अनि त्यसैलाई चाहिँ फैलाउँदै गएर सन्तान फैलाउनु भयो। त्यसपछि चुल्हा हाम्रो किन महत्त्वपूर्ण छ भने पहिला भुइँमा पाक्थ्यो होला, भुइँमा माटोमा भुइँमा आगो बाल्दा कस्तो हुन्छ। त्यसपछि कुनै पुर्खाले चुल्हा निर्माण गर्नुभयो होला, अनि चुल्हामा ठुलो भाँडामा पकाएर धेरै चुल्हाहरू भयो होला, शाखा सन्तान झन् फैलियो, सबैलाई खानु पुग्यो। रुखलाई किन पूजा गर्नुहुन्थ्यो भने रुखले पानी पार्छ, रुखले अक्सिजन दिन्छ। हाम्रो जङ्गल, खोला नाला, पानी, ढुङ्गाहरूलाई पूजा गरिन्छ। अब ढुङ्गालाई किन पूजा गर्छ भन्छ क्रिस्चियनले हामीलाई। ढुङ्गा बिना त्यो जमानामा चुल्हा बन्दैन थियो, मान्छे बाँच्दैन थियो, घर बन्दैन थियो। पहाडको घरहरू ढुङ्गा माटोले बनेको छ, ढुङ्गा नभएको भए घरै बन्दैन थियो, रुख काठपात नभएको भए घरै बन्दैन थियो। त्यो समयको हाम्रो पुर्खा, हाम्रो सन्तान हामी आज जिउँदो किन छौँ भने त्यही पुर्खाको योगदानले। यदि त्यो प्राकृतिक स्रोतहरू ढुङ्गा माटो पानी नभएको भए हामी मरेर जान्थ्यौँ होला। यो कारणले हामीले प्रकृतिलाई पूजा गरिन्छ। र हाम्रो पुर्खाहरूले जुन योगदान दिनुभएको छ, जुन कोशीहरू तरेर जानुभएको छ, खुवालुङ किन हो, त्यो पनि ढुङ्गै हो, त्यो पनि किन महत्त्वपूर्ण छ भने कल्पना गरौँ अहिलेको जस्तो होइन, त्यो हजारौँ वर्ष अगाडि जुन चाहिँ धरती एउटा जङ्गल थियो, घना जङ्गल, अब जङ्गली जनावर थियो होला, सबैको शक्ति लिँदै लिँदै गएर शक्ति मागेर हाम्रो पुर्खाहरूमा त्यो दैवीय शक्ति थियो भनिन्छ। शक्ति माग्दै गएर त्यो कोशी तरेर, दुध कोशी, तमोर कोशी तर्दै गएर चाहिँ त्यतिखेर न पुल थियो, न बोट थियो, न डुङ्गा थियो, गएर फेरि त्यो जङ्गल फाँडेर त्यहाँ बारीहरू खेतहरू थिएन, हाम्रै पुर्खाहरूले त्यो हातले खनेर बनाएर कान्ला कान्ला अहिले बारीहरू जुन देखिन्छ त्यो त्यस्तो थिएन। त्यो गरेर हाम्रो पुर्खाहरूले हाम्रो सन्तान, शाखा सन्तान अहिलेको हामीलाई बचाएर लिएर गएर अहिले हामी 9 लाख किराँतीहरू छौँ। शाखा सन्तानलाई आफ्नो मुन्दुम सिकाएर, आफ्नो संस्कार संस्कृति सिकाएर जानुभयो, छोडेर जानुभयो। अब आउँ क्रिस्चियनमा। क्रिस्चियन कहिलेबाट आयो नेपालमा? जब राणा शासन, राजाको पालामा थिएन है, शाह वंश पालामासम्म थिएन। जब राणा वंश आयो, जङ्गबहादुर बेलायत गयो, त्यसपछि उसले सिकेर आयो, अनि उसले चाहिँ दरबार हाई स्कुल खोल्यो, अङ्ग्रेजहरू देख्यो, त्यसपछि अङ्ग्रेज स्कुल भित्रिन थाल्यो। र हिजो अस्तिको राणा शासनले लिएको क्रिस्चियनिटी अनि अहिले त्यसपछि चाहिँ कन्भर्ट हुन थाले हाम्रो राई लिम्बू दाजुभाइहरू। उहाँहरूले अहिले के भन्नुहुन्छ, बाइबल पढेर हामीलाई सुनाउनुहुन्छ। हाम्रो सोझो साझो सोझो मूर्ख राई लिम्बूहरूलाई यसरी यो धर्म परिवर्तन गराएर, माइन्ड वास गराएर गर्ने जुन हुनुहुन्छ उहाँहरू। अब म किराँतीको छोरा हो, किराँतीको सन्तान हो। मेरो बाउबाजे पुर्खा पिता पुर्खाले प्रकृति मानेर आउनुभयो, प्रकृतिलाई पूजा गर्नुभयो। अब मलाई कसैले आएर भोलि र अर्को देशको किताब ल्याएर, अर्को देशको धर्म ल्याएर चाहिँ तिमीलाई पिताले परमेश्वरले हेर्छ यो त्यो भनेर म जान्छु होला त? म जाँदिनँ, किनभने मेरो लागि मेरो पुर्खा नै भगवान हो। मान्छेले किन भन्छ प्रकृति भगवान, भगवान हामी भित्रै छ भनेर? रुख कसले बनाएको? प्रकृति नेचरले। हावा हामीभित्र हरेक सेकेन्ड हरेक सासमा हावा हामीभित्र छिर्छ, सायद त्यही होला नि त भगवान, आध्यात्मिक रूपले हेर्ने हो भने। पानी कसले बनाएको? नेचरले, भगवानले। पानी बिना कोही बाँच्छ? पानी खाइन्छ नि त। हो त पानीबाटै हामीभित्र भगवान छिरेको होला। भगवानले के थाहा भनिरहेको छ कि म तँभित्रै छु, तँभित्र छु, तेरो सासमा छु, पानीमा छु, तेरो रगतमा छु, पानी गरेर त रगत बन्ने हो, त्यही होला नि त।
जो आफ्नो अगाडि छ, आँखा अगाडि छ, त्यसलाई मानौँ न, त्यसलाई हेरेर त्यसको पूजा गरौँ न। किनभने त्यसैको वरदानले सारा संसार, यो प्राणी जगत, मान्छे जीवित छ भने त्यही होला नि त भगवान्। अनि मेरै दाजुभाइलाई लगेर चाहिँ कन्भर्ट गराएर फेरि मेरै समाजलाई, मेरै परिवारलाई चाहिँ शैतान भन्नु सिकाउँछ। कुनै बिहा कार्यमा केमा बोलायो भने हामी त विश्वासी हो, हामी आउँदैनौँ भन्छ। हामीले छोएको नखाने, समाज भाँड्नेहरू, यो मान्छे कन्भर्ट गराएर लानेहरू, सिधै भन्छु म, हो यो काम बन्द गर्नुपर्छ। मेरो पुर्खाको धर्म, मेरो अस्तित्व, मेरो इतिहास यति कमजोर छैन कि हिजो आज भोलि कसैले आएर तिम्रो धर्म ठिक छैन, मेरोमा आऊ भनेर सुत्दै जाने। यस्तो काम नगरौँ। यो काम जस जसले गराइरहेको छ बन्द गरौँ। मान्छेको मस्तिष्क भाँडेर यसरी यो समाज डिभाइड गराइरहेको छ जुन, यो गराउनेहरू अपराधी हो। यो चाहिँ सिधै तिम्रो धर्म संस्कार ठिक छैन, तिम्रो पिता पुर्खाको संस्कार संस्कृति ठिक छैन, मेरो ठिक छ, मेरोमा आऊ, तिम्रो छोड भनेर सिधै हाम्रो संस्कारमाथि धावा हो यो।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो, उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि म पिता पुर्खा नै मेरो भगवान हो। उहाँले भनिराख्नु भएको कुरा सुन्नुहोस् है, पिता पुर्खा नै मेरो भगवान हो, पिता पुर्खाको बाटोमा म हिँड्नेछु भनेर उहाँले भन्नुभएको छ। मित्र, तपाईँ साँच्चै नै तपाईँको पिता पुर्खालाई पछ्याउने व्यक्ति र पिता पुर्खाको कुरा सुन्ने र मान्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले जुन कालो चस्मा लगाइराख्नु भएको छ, तपाईँको पिता पुर्खाले कालो चस्मा लगाउँदैन थिए। तपाईँले त्यो कालो चस्मा निकालेर फ्याँकिदिनुहोस्। पहिलो कुरा, तपाईँले जुन क्याप टोपी लगाइराख्नु भएको छ, तपाईँको पिता पुर्खाले त्यो क्याप टोपी लगाउँदैन थिए। नेपाली होइन टोपी लगाउँथे तपाईँका पिता पुर्खाले। यस कारणले गर्दाखेरि तपाईँले त्यो क्याप टोपी पनि निकालेर फ्याँकिदिनुहोस्। तपाईँको पिता पुर्खाले जिन्स लगाउँदैन थिए क्या, जिन्स प्यान्ट होइन लगाउँदैन थिए, तर तपाईँले जिन्स प्यान्ट लगाउनुहुन्छ, तपाईँले टी सर्ट लगाउनुहुन्छ, किनभने तपाईँको पिता पुर्खाले धोती बाँधेर हिँड्थे। धोती, बुझ्नुभयो? तपाईँको पिता पुर्खाले धोती बाँधेर हिँड्थे। तपाईँ पनि धोती लगाउँदै हिँड्नुहोस् यदि साँच्चै नै तपाईँ पिता पुर्खालाई पछ्याउने व्यक्ति हुनुहुन्छ भने। यो तपाईँको भनाइ अनुसारको मैले जवाफ दिएँ। र अब अर्को कुरा सुन्नुहोस्, विशेष कुरा हामीले के भन्छौँ भन्दाखेरि बाइबलमा हामीलाई मूर्ति पूजा गर्नु निषेध गरिएको छ। हेर्नुहोस् है, अब तपाईँले भन्नुभयो कि अब रुखले हामीलाई के दिन्छ, अक्सिजन दिन्छ, रुखलाई हामीले घर बनाउँछौँ होइन रुखले भनेर तपाईँ चाहिँ रुखलाई पनि हामी पूजा गर्छौँ भनेर तपाईँले भन्नुहुँदैछ। अब तपाईँले त्यो भन्दै गरेको कुरा रुखलाई तपाईँ रुख बनाउने चाहिँ को हो त? के तपाईँले कहिले त्यो कुरालाई अध्ययन गर्नुभएको छ? स्वयं रुख भगवान होइन। अब तपाईँले भन्नुहुन्छ ढुङ्गा हाम्रो लागि चुलोको लागि प्रयोग गरिन्छ, घर बनाउन प्रयोग गरिन्छ होइन, ढुङ्गा नभएको भए हामीले केही गर्न सक्दैन थियौँ, यस कारणले गर्दाखेरि ढुङ्गा नै हाम्रो देउता हो भनेर तपाईँले जुन कुरा भनिराख्नु भएको छ, म तपाईँलाई भन्न चाहन्छु, के तपाईँलाई ढुङ्गाले बनाएको हो? तपाईँ ठुलो हो कि ढुङ्गा ठुलो हो मेरो मित्र? आज तपाईँ जस्ता जवान मान्छेले यो एकदमै असुहाउँदो कुरा गरिराख्नु भएको छ। तपाईँभन्दा त ढुङ्गा तपाईँको लागि ठुलो रहेछ। वास्तवमा त्यो ढुङ्गा होइन, तपाईँ चाहिँ मूल्यवान हो। तपाईँलाई प्रयोग गर्नको लागि सृष्टिकर्ताले तपाईँको लागि दिनुभएको हो त्यो ढुङ्गा, बुझ्नुहुँदैछ? अब तपाईँले फेरि अर्को कुरा तपाईँले भन्नुहुन्छ, विशेष गरिकन कोही पनि क्रिस्चियनहरू आएर चाहिँ मलाई बतायो भने होइन, अरू देशको चाहिँ किताबको बारेमा, पिता परमेश्वरको बारेमा बतायो भने चाहिँ म मान्दिनँ, म जाँदिनँ भनेर तपाईँले जुन कुरा गरिराख्नु भएको छ, तपाईँलाई कसैले पनि तानेर तपाईँलाई क्रिस्चियन बन्नुहोस् भनेर भनिराखेका छैनन् है। कसैले पनि तपाईँलाई जबरजस्ती गर्दैनन्। तर एउटा कुरा याद गर्नुहोस्, क्रिस्चियन बनाउने मान्छेले होइन, प्रभुमा विश्वास गर्न लगाउने मान्छेले होइन, माथि स्वर्ग र पृथ्वीको परमेश्वरले हो। तपाईँले अहिले मलाई चाहिँदैन होइन, मलाई आवश्यकता छैन भनेर तपाईँले जसरी भनिराख्नु भएको छ नि, परमेश्वरले, स्वर्गले तपाईँलाई खिच्नुभयो भने, स्वर्गले आफूतिर तपाईँलाई खिच्नुभयो भने तपाईँलाई जति पनि कुरा अहिले हैन तपाईँलाई राम्रो लागिराखेको छ नि, त्यो कुरा तपाईँले छोडेर तपाईँ परमेश्वरमा आउनुहुनेछ। अब यो कुरा तपाईँको लागि भयो। अब विशेष कुरा सुन्नुहोस्, बाइबलमा हामीलाई के भनेको छ त मूर्ति पूजाको बारेमा, यो बारेमा हामी हेर्छौँ र मूर्ति पूजा किन गर्नु हुँदैन र मूर्ति पूजा गर्दाखेरि के हुन्छ भन्ने कुरालाई पनि म तपाईँको बीचमा राख्न गइराखेको छु। सबैभन्दा पहिलो त हामीले प्रस्थान 20 अध्यायको 4 र 5 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, मूर्ति पूजा गर्नु बाइबलले निषेध गरिएको छ, परमेश्वरलाई मूर्ति पूजा गरेको मन पर्दैन। त्यो परमेश्वरको कुरा गरिराखेको छु जसले ढुङ्गा बनाउनु भयो, त्यो परमेश्वरको कुरा गरिराखेको छु जसले रुख बनाउनु भयो, त्यो परमेश्वरको कुरा गरिराखेको छु जसले तपाईँ र मलाई बनाउनु भयो र यो सारा संसार पृथ्वीलाई उहाँले बनाउनु भयो। यहाँ लेखिएको छ, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनेर उहाँले भन्नुभएको छ। यदि तपाईँले यो पूजा गर्नुभयो भने हैन, तपाईँले रुखको, जङ्गलको, पानीको हैन, यो विभिन्न कुराको पूजा गर्नुभयो भने उहाँले के भन्नुहुन्छ भन्दा, म तिनीहरूको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म तपाईँले पनि त्यो दण्ड पाउनुहुनेछ र तपाईँका छोराछोरीहरूले पनि त्यो दण्ड पाउनेछ। किन? परमेश्वरले अगाडिबाटै भनिसक्नु भएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूले यसको पूजा, यो किसिमको पूजा नगर्नु भन्ने कुरा उहाँले अगाडिबाटै भनिसक्नु भएको छ है। अब बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा के मानिसहरूले गरेका थिए है? बाइबल जुन लेख्ने समयमा मानिसहरूले पूजा गरेका थिए, सृष्टिको पूजा गरेका थिए। हामी हेरौँ प्रस्थान 32 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँनिर मानिसहरूले के गरेका थिए भन्दाखेरि मोशा अब कता गयो थाहा छैन, यस कारणले गर्दाखेरि हारुनलाई उनीहरूले के भनेका छन् भन्दाखेरि चाहिँ हामीलाई हाम्रो मिश्र देशबाट हामीलाई छुटकारा गरेर ल्याउने हामीहरूको लागि एउटा देउता बनाइदिनुहोस् भनेर भनेको छ। त्यहाँनिर सुनको बाछो बनाएको कुरा, त्यहाँनिर सुनको बाछोलाई उनीहरूले पूजा गरेको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि त्यहाँनिर परमेश्वरले उनीहरूलाई के गर्नुभएको छ, एकदमै रिसाउनु भएको छ, दण्ड दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरिकन पहिलो राजा 11:4-8 पदमा हामीले हैन मूर्ति पूजा भएको त्यहाँनिर हामीले देख्न सक्छौँ। सोलोमनले त्यहाँनिर के गरेको छ त भन्दाखेरि विदेशी देउताहरूको पूजा गरेको छ, झ्याम्म परेको रुखहरूमा उनले पूजा गरेको छ हैन। सोलोमनको अन्तिम अन्तिम समयहरूमा आफ्नो श्रीमतीहरूको हैन कुरा सुनेर चाहिँ उनले चाहिँ विदेशी देवताहरूको अनि त्यहाँनिर चाहिँ देवता थानहरू बनाएको, डाँडाहरूमा चाहिँ मन्दिरहरू बनाएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँनिर शमूएल पनि एकदमै त्यहाँनिर चाहिँ आत्मिक रूपमा भ्रष्ट भएको छ हैन। चाहिँ परमेश्वरले ज्ञान र बुद्धि हैन उहाँलाई जस्तो अरूलाई दिएको थिएन ज्ञान र बुद्धि, तर पनि अन्तिम अन्तिम अवस्थामा जाँदै गर्दाखेरि चाहिँ सोलोमन पनि आत्मिक रूपमा पतन भएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन पहिलो राजा 16:30-33 पदसम्म पनि हामीले पाउँदछौँ। त्यसै गरिकन हामीले प्रेरितको पुस्तकमा पनि हामीले पाउँदछौँ है। प्रेरितको पुस्तकमा पनि एथेन्स भन्ने सहरमा चाहिँ हैन पावलले चाहिँ त्यहाँनिर मूर्ति नै मूर्ति भएको कुरा चाहिँ गरिएको छ। 17:16 तपाईँले हेर्नुभयो भने, प्रेरित 17:16 हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँनिर एथेन्समा मूर्तिहरू भएको कुराहरू भेटाउनु हुनेछ। र यो जति पनि कुराहरू तपाईँले हामीले हेर्छौँ कि जति पनि ती मूर्ति पूजा गर्नेहरू चाहिँ सबै पतन भएर गएको छ हैन। ती राजाहरू तपाईँले हेर्नुभयो भने नबुकदनेसर राजाले पनि चाहिँ तपाईँको मूर्ति पूजा गरेको कुरा तपाईँले पाउनुहुनेछ है। पहिलो राजा 11:4-8 पदसम्म तपाईँले, सरी, दानियलको पुस्तकमा तपाईँले पाउन सक्नुहुनेछ है। दानियल 3 तपाईँले चाहिँ नबूकदनेसरले एउटा ठुलो एउटा के भन्छ सुनको त्यो होइन एउटा मूर्ति बनाएको छ, त्यहाँनिर चाहिँ मान्छेहरूलाई ढोक्न लगाएको कुराहरू हामीले पाउन सक्दछौँ। अनि नबूकदनेसर राजाको कस्तो किसिमको चाहिँ एउटा अवस्था, दर्दनाक अवस्थामा उनी पुगेको भन्ने कुराहरू हामी पाउँदछौँ। अनि राजालाई होइन, सोलोमन राजालाई, राजा पनि त्यहाँनिर चाहिँ आत्मिक रूपमा पतन भएको कुराहरू हामी पाउँदछौँ है। जति जतिले पनि बाइबलमा मूर्ति पूजाहरू गरे सबै मानिसहरू चाहिँ पतन भएर गएको छ। अब यो समयको कुरा गरौँ। अहिले मानिसहरूले मूर्ति पूजा गरिराखेका छन्, आफूलाई र जस्तो मन लाग्यो त्यस्तै मानिसहरूले गरिराखेका छन्, तर के पनि भएको छैन। किन? किन? हरेक कुराको एउटा समय छ भनेर बाइबलले भन्दछ। तपाईँ र मलाई हरेक कुराको एउटा समय परमेश्वरले तोक्नु भएको छ। तपाईँले रोप्ने एउटा समयमा, तपाईँले रोप्ने समयमा तपाईँले एकैचोटि कटनी गर्न पाउनुहुन्न। तपाईँले कटनी गर्ने पनि समय आउँछ। तपाईँले अहिले रोपिराख्नु भएको छ, तपाईँले जति पनि यो मूर्ति पूजाको कुराहरू गरिराख्नु भएको छ, यो रोप्ने समय हो, यो तपाईँको लागि रोपिराख्नु भएको छ, तर कटनीको पनि समय आउनेछ भन्ने कुरा चाहिँ तपाईँले कहिले पनि नबिर्सिनुहोस्। जब तपाईँको त्यो कटनी गर्ने समय आउँछ भने तपाईँले जे कुरा रोप्नु भएको छ अहिले, तपाईँले त्यसैको प्रतिफल पाउनुहुन्छ। परमेश्वरले मूर्ति पूजा गर्नेहरूको लागि एउटा दण्डको एउटा समय राखिदिनु भएको छ। के हो त त्यो दण्ड? है, हामीले के के हेऱ्यौँ भन्दाखेरि हामीले किन मूर्ति पूजा गर्नु हुँदैन भन्ने कुरालाई हेऱ्यौँ, र दोस्रोमा हामीले हेऱ्यौँ कसले चाहिँ मूर्ति पूजा गरे भन्ने कुरालाई हामीले हेऱ्यौँ, र उनीहरू कसरी पतन भयो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। अब तेस्रो कुरा, अहिले मानिसहरूले मूर्ति पूजा गरिराखेका छन्, ईश्वरलाई चाहिँ आफ्नै तौर तरिकाले खोज्ने प्रयासहरू गरिराखेका छन्। त यसको प्रतिफल चाहिँ तपाईँले के पाउनुहुन्छ त? अब हामी हेर्नेछौँ यसको प्रतिफल चाहिँ पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10 पदमा, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्ति पूजकहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। बुझ्नुहुँदैछ? परमेश्वरको राज्यको हकदार हुने छैनन्। तपाईँले अहिले जति पनि यो गरिराख्नु भएको छ नि, तपाईँ वास्तवमा परमेश्वरको राज्यको लागि, स्वर्गीय राज्यको लागि तपाईँ हकदार बनिनु भएको छैन। बाइबलले स्पष्ट कुरा गर्दछ। अनि यस्ता मानिसहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने कुरा चाहिँ स्पष्ट खुलाइदिएको छ पहिलो कोरिन्थी 6:9 र 10 पदमा। अब दोस्रो कुरा हेरौँ। दोस्रो कुरा चाहिँ मूर्ति पूजाहरू कुन ठाउँमा पुग्नेछन्, उनीहरूले कस्तो किसिमको दण्ड पाउनेछन् भन्ने कुरा पनि बाइबलमा लेखिएको छ। बाइबलमा कहाँ लेखिएको छ? प्रकाश 21 अध्यायको 8 पदमा लेखिएको छ। तपाईँको लागि यहाँ पढ्छु। यहाँनिर मूर्ति पूजकहरू र झुटा बोल्नेहरू, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू सबैको हिस्सा, सबै पुग्ने ठाउँ, उनीहरू जाने ठाउँ भनेको आगो र गन्धक दन्कने कुण्डमा उनीहरू पुग्नेछन् भनेर भनेको छ। बुझ्नुभयो? तपाईँले जुन मूर्ति पूजा गरिराख्नु भएको छ, तपाईँको लागि अहिले राम्रो होला, तपाईँको त्यो विचारले गरेको कुरा हो, तर वास्तवमा त्यो बाइबलमा ईश्वरले भनेको कुरा होइन। तपाईँले ईश्वरको इच्छा विपरीत काम गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरको चाहिँ इच्छाभन्दा विपरीत काम गरेको कारणले गर्दाखेरि तपाईँ अन्तिम अवस्थामा गएर तपाईँ चाहिँ आगोको भट्टीमा फ्याँकिनेछ। तपाईँ हेर्नुहोस् है, आगोको भट्टीमा तपाईँ पुग्नुहुनेछ। त्यहाँ कहिले पनि त्यो आगो निप्दैन, त्यो गन्धक कहिले पनि निप्दैन, त्यो जलिरहन्छ। तपाईँ तडपिनु पर्ने ठाउँमा पुग्नु पर्नेछ भन्ने कुरा र यो दोस्रो, यसलाई चाहिँ दोस्रो मृत्यु हो भन्ने कुरा पनि बाइबलले स्पष्ट लेखिएको छ। कलस्सी 3:5 र 6 पदमा पनि हेरौँ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ र मूर्ति पूजालाई चाहिँ तिमीहरूले मारा भन्ने कुरा चाहिँ त्यहाँबाट त्यसलाई चाहिँ टुक्र्याऊ, मारिदेऊ त्यसलाई तिम्रो हृदयले भनिराखेको छ मूर्ति पूजा गर्नुपर्छ भनेर जुन कुरा भनिराखेको छ भने तपाईँको त्यो कुरालाई चाहिँ तपाईँले मार्न सक्नुपर्छ। किन मार्ने भन्दाखेरि ताकि तपाईँ भोलिको दिनमा आगोको त्यो नरकमा भट्टीमा नपुगोस् भन्ने चाहिँ सृष्टिकर्ता ईश्वरको चाहना हो। बुझ्नुभयो? तर यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई लाग्छ, ओहो मैले ठुलो काम बिगारेछु, म बर्बाद भएछु, म लथालिङ्ग भएछु, म त नरकमा पुग्ने रहेछु, होइन, अब मेरो त कुनै पनि आशा छैन रहेछ भन्ने तपाईँलाई लागिराखेको छ भने कान खोलेर सुन्नुहोस्। तपाईँको लागि एकदमै असल र एकदमै सुसन्देश र आशाको वचन मसँग छ। तपाईँ डराउनु आत्तिनु पर्दैन, किनभने यहाँनिर पहिलो यूहन्ना 1:9 भन्छ, यदि तपाईँले आफ्ना पापहरू स्वीकार्नुभयो, मैले ओहो प्रभु तपाईँको विपरीतमा म गएछु, तपाईँको विरुद्धमा मैले पाप गरेछु, मैले गर्नै नहुने कुरा मैले गरेको रहेछु, अब उपरान्त म गर्दिनँ भनेर तपाईँले आफ्नो पापहरूलाई स्वीकार्नुभयो भने उहाँले तपाईँको पापलाई क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट उहाँले तपाईँलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ खत्तम भयो, बर्बाद भयो भन्ने कुरा होइन, बाइबलले त्यो कुरा भन्दैन। तर यदि तपाईँले परमेश्वरतिर फर्केर प्रभु मलाई क्षमा गर्नुहोस्, मैले नराम्रो गरेछु, मैले गल्ती गरेछु भनेर जब तपाईँले त्यो कुरालाई चाहिँ मानिलिनुहुन्छ भने तपाईँको लागि येशूको रगत तपाईँको लागि छ। र येशूको रगतले, होइन, यूहन्ना 1:7 पनि हामीले हेऱ्यौँ भने, पहिलो यूहन्ना 1:7 योभन्दा अगाडिको खण्डमा तपाईँले हेर्नुभयो भने उहाँको रगतले तपाईँका सबै पापहरू क्षमा गर्ने छ भनेर चाहिँ लेखिएको कुरा पाउँदछौँ। अब तपाईँले यो कुरा बुझ्दै गरिसकेपछि तपाईँले सुन्दै होइन सुनिराख्नु भएको छ, यो कुरालाई तपाईँले यदि स्वीकार्नु भयो भने स्वर्ग तपाईँको लागि हुनेछ। यदि तपाईँले स्वीकार्नु भएन भने जाने भनेको नर्कमै हो। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र च्यानललाई यो भिडियोलाई पनि तपाईँले चाहिँ सेयर गर्न नभुल्नुहोला। प्रभुले तपाईँलाई र तपाईँको घर परिवारमा आशिष दिनुभएको होस्। जय मसीह।